आज हामीहरू आलु परौठा बनाउन जाँदैछौँ। एकदमै सजिलो इजी तरिकाले, एकदमै मिठो हुन्छ। हामीले चाहिँ जसको लागि प्याज र आलु लिएका छौँ। हाम्रो प्याज सानो सानो छ, त्यही भएर पहिला यो छोडाउँदैछौँ बोक्रा। यो आलुको नि हामी बोक्रा छोडाउँछौँ पहिला। आलु परौठा चाहिँ हामीले बेलेर बनाउँछौँ।
तैँले काटेको खुर्सानी क्या।
तपाईँहरू जस्तो गहुँको पिठोबाट पनि आटाबाट पनि सजिलै बनाउन सक्नुहुन्छ यो मेथडबाट बनाउनु भयो भने। किन भन्दा कहिलेकाहीँ डाइरेक्ट एउटै उसमा बनाउँदाखेरि तपाईँहरूको आलु परौठा नबन्न सक्छ गहुँको पिठोमा। हामीले चाहिँ अर्कै तरिकाबाट बनाउँछौँ, जसले गर्दा आलु परौठा बिग्रिने चान्स नै हुँदैन। पहिला हामी आलुलाई छोडाउँ। मैले चाहिँ 3टा आलु परौठा बनाउन जाँदैछु। आलु तपाईँहरूलाई कतिको भर्न मन लाउँछ आलु रोटीमा, त्यही अनुसारले नै आलुको फिलिङ तयार गर्नुहोला। हाम्रो चाहिँ घरको आलु हुनाले सानो सानो छ। आलु प्याज दुइटै घरकै हो आफ्नै। ठुलो आलु छ भने तपाईँहरूले 3टा परौठालाई 4वटा जति ठुल्ठुलो आलु लिन सक्नुहुन्छ। हाम्रो चाहिँ यो सानो आलु भएर हामीले यसमा हरियो खुर्सानी पनि हाल्छौँ। हामी चाहिँ अब प्याजलाई काट्न गइरहेका छौँ मसिनरी। हामीले चाहिँ साथसाथै यो आलु फिलिङको लागि मसला पनि तयार गर्दैछौँ। मसला चाहिँ हामीले लसुन, अदुवा र जिरा गरेर त्यहाँ मम्मीले पिस्दै हुनुहुन्छ। यसरी सिलौटोमा पिसेको लसुन, अदुवा, जिरा गरेर पिसेको मसला चाहिँ एकदमै टेस्टी हुन्छ। तपाईँहरूले पनि पिस्नुहोला यसरी नै।
जारे।
ड्राई मसला युज गर्नुभन्दा तपाईँहरूले पनि यसरी नै लसुनहरू हालेर पिस्दा मिठो हुन्छ। मैले चाहिँ प्याजलाई ठिक्क ठिक्कको साइजमा काटेको छु। आफ्नो टेस्ट अनुसार प्याज कति खानुहुन्छ त्यति हाल्नुहोला। प्याजले चाहिँ परौठाको स्वादमा टेस्ट बढाइदिने हुनाले।
हाम्रो चाहिँ मसला पिसेर रेडी भइसकेको छ। हामीले चाहिँ खुर्सानी, हरियो खुर्सानी हाल्ने हुनाले मसलामा चाहिँ खुर्सानी हालेनौँ। मैले चाहिँ यति प्याज यही आलुमा मिक्स गरिदिँदैछु। मैले चाहिँ प्लेटमा हरियो खुर्सानी पनि काटेर राखिसकेको छु मसिनरी। हाम्रो चाहिँ परौठाको लागि आटा तयार हुँदैछ। हामीले चाहिँ गहुँको आटाबाट बनाउँदैछौँ। घरमा पिसेको गहुँबाट बनाउँदा पनि हुन्छ। हामीले चाहिँ बजारको आटा प्रयोग गरेका छौँ। अब आटालाई चाहिँ धेरै साह्रो पनि होइन, ठिक्क सुक्खा रोटी खाने जस्तो गरेर मुस्नु होला। तिनवटा परौठाको लागि तपाईहरुले चाहिँ 7-8वटा सुक्खा रोटी हुने जति, 8वटा जति हो सुक्खा रोटी खाने जति पिठो मुस्नुपर्छ। मैले चाहिँ अब यो आलुलाई म्यास गर्दैछु। धेरै मसिनो नबनाउनु, यतिकै फुटाले हुन्छ। यतिको मात्र बनाउनु होला। यसो हातले यसो औँलाले दबाइदिनु मात्र। धेरै धुलो बनाउनु भयो भने त्यसको स्वाद जान्छ। यत्तिकै सबै आलुलाई मैले चाहिँ सबै आलुलाई फोडेर भ्याएँ। अब यो खुर्सानीलाई पनि यहीँ राखिदिन्छु। हाम्रो पिठो पनि रेडी हुन लागिसक्यो। मैले चाहिँ अब आलुको फिलिङलाई तयार गर्दैछु। कराही बसाले यसमा थोरै तोरीको तेल हाल्नु होला। तेललाई तात्न दिउँ। हाम्रो तेल चाहिँ तात्दैछ। चेक गरौँ, अझै तातिसकेको छैन तेल।
तेल तात्न तात्न लागिसक्यो। लगभग तेल तात्यो हाम्रो। अब मैले चाहिँ यो अलिकति प्याज पुऱ्याइदिएँ यसमा यति। अब हामीले यो पिसेको मसलालाई तेलमा हालिदिन्छौँ। ग्यासलाई सानो बनाइदिनु होला। यसैमा नुन हाल्दैछु मैले चाहिँ। नुन चाहिँ धेरै नहाल्नु, ठिक्क हाल्नु होला, किन भन्दा आलुको चिजमा नुन धेरै चर्को हुन्छ, थोरै हाल्नुपर्छ। थोरै बेसार पनि हालिदिएँ मैले यसैमा। र अघि बनाएको यो आलुको फिलिङलाई हालिदिँदैछु। अब यसलाई पकाउँदैछु। मैले ग्यासलाई हाई फ्लेममै लगाएँ। मसला चारैतिर लाग्ने गरी। यसरी चलाउनु होला। ठुल्ठुलो भएको पिस छ भने यसरी पन्युले फुटाल्दा हुन्छ। एकछिन पिनमा लाउन दिने गरी भुट्नु होला, जसले मसलाको स्वाद टेस्ट आउँछ। हाम्रो आलुको फिलिङ तयार भयो। अब हामीले चाहिँ ग्यासलाई निभाएर यसलाई एकैछिन 2 मिनटको लागि सेलाउन छोडिदिन्छौँ। अब आलुको पराठा बेल्न जाँदैछौँ। पराठा बनाउन चाहिँ यत्रो यत्रो डो लिनु होला। यो चाहिँ तलको बेसको लागि चाहिँ यत्रो, माथिपट्टि राख्ने अलिकति सानो साइजको, त्योभन्दा सुरुमा हामी माथि राख्ने चाहिँ बेल्दैछौँ। सुक्खा रोटी खाने, नर्मल सुक्खा रोटी खाने भन्दा पराठालाई ठुलै डो चाहिन्छ। सानो सानो बेल्छौँ हामी माथिको पहिला। मैले चाहिँ माथि राख्नेलाई पहिला यत्रो साइजको बनाएँ, अनि तलको बनाउँदैछु। माथिको साइजको भन्दा अलिकति ठुलो। अब मैले यसलाई माथि छोप्ने पिठोको भन्दा अलिकति ठुलो रोटी बनाउँछु।
भन्दा तलभन्दा माथिको सानो छ। अब यसरी नाप्दाखेरि भइसकेपछि यसलाई पनि अलिकति बढाइदिन्छु म, किन भन्दा फोल्ड गर्दाखेरि धेरै खुम्चेको भाग नपरोस्। अब यतिको भएपछि हाम्रो ठिक्क छ। हल्का हल्का गोलो बनाऊ सेपमा। अब यसमा म फिलिङ भर्दैछु। मैले चाहिँ फिलिङ लिइसकेको छु। यसरी ठ्याक्क सेन्टरमा राख्नुहोला, तातो छ। यसरी राखिसकेपछि माथिको जुन भाग हामीले बेलेका छौँ यसलाई मैले यहाँ माथि ठ्याक्क राखिदिन्छु यसरी नै। अनि यो कर्नरबाट तलको पिठोलाई यसरी ऱ्याप गरिदिनु, माथिकोलाई छोपेर यसरी ऱ्याप गरिदिनु, यसरी यसरी। अब बिस्तारै बिस्तारै बेल्नु होला यो छेउको कर्नरलाई। बिच भागमा भन्दा यो छेउछेउबाट बेलिदिँदा कतिको पातलो खानुहुन्छ त्यही अनुसार चारैतिर बराबर हुने गरी बेल्नु। अब हामीले चाहिँ ग्यासमा प्यान बसालिसकेका छौँ। हाम्रो चाहिँ एउटा पराठा रेडी भइसकेको छ। हामीले चाहिँ पराठालाई घिउमा बनाउन जाँदैछौँ। तपाईहरुले तेलमा बनाउन पनि सक्नुहुन्छ। ग्यासको फ्लेमलाई चाहिँ सुरुमा हाईमै राख्नुहोला। हाम्रो घिउ चाहिँ तातिसकेको छ र मैले यो बेलेको पराठालाई बिस्तारै प्यानमा राखिदिएँ र यो पन्नी हो, अघि आलुको टोप बनाएको पराठाको फिलिङ बनाएको पन्नी हो, यही युज गर्दैछु। यसरी बाहिर जान लागेको घिउलाई यसरी भित्र छिराइदिनु र यसरी छेउछेउमा अठाउँदै पकाउनु होला। अब ग्यासको फ्लेमलाई चाहिँ हामीले मिडियममा राख्छौँ। धेरै सानो बनाउँदाखेरि पनि बिचमा मात्र पाक्ने, छेउमा नपाक्ने हुन्छ। मिडियममा बनाउनु होला। यसरी हल्का हल्का अठाउँदै अब हामी पराठालाई फर्काउन जाँदैछौँ। बिस्तारै फर्काइदियौँ। अब हामीले यसरी नै अठाइ बिस्तारै बिस्तारै अठाइ अठाइ उल्टै पल्टै। तपाईँहरूलाई चाहिँ अलि घिउ खानु मनपर्छ भने यसरी साइडबाट घिउ हालिदिन सक्नुहुन्छ। हाम्रो यो घरकै शुद्ध घिउ हो, जति खाँदा पनि त्यति असर गर्दैन। यसरी अठाइ अठाइ मैले चाहिँ ग्यासको फ्लेमलाई हाई गरिदिएँ अहिले। फेरि मैले फर्काइदिएँ। फर्काइ फर्काइ उल्टै पल्टाइ पकाउनु पर्छ। एकछिनलाई यत्तिकै छोडिदिउँ। ग्यासको फ्लेम चाहिँ हाम्रो सानो चुलोमा हो, मैले अहिले हाई नै गरिदिएको छु। बिच बिचमा अठाइदिनु होला यसरी हल्का। ग्यासको फ्लेम मैले सानो बनाएँ। अब सानो आगोमा एकैछिन पकाएपछि हाम्रो पराठा पाकिसकेको छ। तपाईहरुलाई चाहिँ फर्काउन प्रब्लम छ भने यस्तो प्लेट लिएर यसरी प्लेट राखेर यसरी फर्काउनु भयो भने रोटी सजिलै फर्किन्छ। अब यो साइडबाट पनि एकछिन पकाएपछि हाम्रो पराठा रेडी हुन्छ। अझै हाम्रो परौठा चाहिँ दुईतिरबाट पाकिसकेको छ। हेर्नुहोस् त कति सजिलरी आलु बाहिर नगई बेल्दाखेरि नटाँसिकन सजिलो तरिकाले हाम्रो परौठा पाकेर रेडी भएको छ। तपाईले नेक्स्ट साइडबाट पनि देख्न सक्नुहुन्छ। हाम्रो चाहिँ एकदम इजी तरिकाले परौठा पाकेर रेडी भएको छ। तपाईहरुले पनि यसरी नै सजिलो तरिकाले परौठा बनाएर खान सक्नुहुन्छ। यसरी बनाउँदा आलु बाहिर टाँसी जाने खेर जाने पनि हुँदैन। सजिलै बेल्न भर्खर भर्खर सुरुवात गरे पकाउन सुरुवात गर्नुभएकोहरूलाई पनि सजिलै बनाउन सक्नुहुन्छ। धन्यवाद। हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला र सेयर गर्नुहोला। हाम्रो भिडियो फुल हेरिदिनु भएकोमा सबैलाई thank you.